नेपाल सरकारलाई सुरक्षा निकायले सहयोग गरेको, आत्मादेखि सहयोग गरेको चाहिँ देखिएन। प्रधानमन्त्रीको नै नेपालप्रति माया छैन,
प्रधानमन्त्रीको नेपाल
देखिएन नि त। देखियो त, मैले प्रधानमन्त्रीकै अभिव्यक्तिलाई लिएर चाहिँ दाँचेको, उहाँको अभिव्यक्तिले नै प्रश्न गर्यो कि नेपाल राष्ट्रप्रति उहाँको माया छैन। हाम्रो चाहिँ अब मिर्जा दिलसाद बेगलाई मार्नुको कारण यहाँ भनिन्छ फेक करेन्सी, मलाई लाग्दैन फेक। उहाँलाई मार्नुको कारण राष्ट्रवादी देशभक्त भएर नै हो भन्ने चाहिँ मेरो बुझाइ छ। मदन भण्डारी मारिनुको कारणै महाकाली सन्धि भनेपछि त्यो बेलामा शशाङ्क कोइराला र प्रकाशमान सिंहलाई भेटाए भए मैले गालामा झापड हान्थेँ होला, त्यति रिस उठ्छ।
किन?
त्यहाँ के भनिएको छ? माओवादी हो बिचरा, माओवादीले गर्छु भन्दा भन्दै माओवादी पनि त्यो ढुङ्ग्रोमा, विदेशी शक्ति केन्द्रको ढुङ्ग्रोमा परिरहेको छ। बिचरा प्रचण्ड वास्तवमै लिडर हुनुपर्ने प्रचण्डलाई कहीँबाट पनि टिक्नै नसक्ने गरेको अवस्था 2065 पछाडि नै बनाएको, अहिलेसम्म त उनलाई कोल्याप्स गर्ने स्थितिमा पुर्याइयो। हर्कजी त उहाँ प्रष्ट रूपमा हर्कको बारेमा क्लियर, अहिले नबोलौँ यो दसैँको बेलामा। क्रिस्चियनहरूको नयाँ पार्टी बनाउन खोजे पनि हर्कजीहरूको पार्टी बन्दैन। बालेनजीहरूलाई चाहिँ अहिलेको त्यो उहाँको कार्यशैलीलाई हेरेर हामीले त्यो जेलेन्स्कीको अर्को रूपमा भन्नलाई त अनि के गाह्रो भयो त?
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
ल धन्यवाद।
यो बलियो सरकार भन्ने गरेका थिए, यो अहिले सरकारमा नेतृत्व गर्नेहरूले एमाले कङ्ग्रेसका नेताहरूले चाहिँ हाम्रो यो बलियो सरकार हो भन्ने गर्थे। यो बलियो सरकार चाहिँ यो दुई दिनको पानीले गर्दा बलियो सरकार त देखियो भन्दैछन्। अहिले कति कमजोर रहेछ, यो व्यवस्था गर्न सकेन, उद्धार टाइममा भएन, पानीले देखाइदियो नि कतिको बलियो रहेछ भन्दैछन्। के लाग्छ तपाईँलाई, पानीले गर्दाखेरि देखाएकै हो त यो सरकार बलियो कि कमजोर भनेर?
यसलाई दुई कोणबाट हेरौँ मुना बहिनी। पहिलो त यो सरकार सङ्ख्यात्मक हिसाबले संसदीय व्यवस्थामा 2/3 भनेको बलियो सरकार हो, त्यो सङ्ख्याको हिसाबले होइन। तर यता जनअपेक्षाको हिसाबले त 2/3 भए पनि जुन जुन पार्टीहरू मिलेर 2/3, प्रचण्डको एकपल्ट नेतृत्व त करिब करिब 100% थियो होइन, त्यसले पनि त काम गरेन नि। जनअपेक्षा अनुसार त यो कुनै बलियो हुँदै होइन। अब जनताले कहिले फाल्ने निर्णय गर्छन् भन्ने त्यो निर्णयसम्म मात्रै हो। अब बाँकी रह्यो यो पानीको, यो प्राकृतिक विपत्तिले कमजोर बनायो कि बनाएन भन्ने कुरामा चाहिँ मेरो विश्लेषण फरक छ है। यसलाई चाहिँ मैले कसरी टिप्पणी गर्छु भने नेपाल सरकारलाई सुरक्षा निकायले सहयोग गरेको, आत्मादेखि सहयोग गरेको चाहिँ देखिएन, पाइएन।
सुरक्षा निकायले सहयोग गरेन।
पहिलाका जिम्मेवार मन्त्रीज्यूहरू, गृहमन्त्रीहरू जो जो हुनुभयो उहाँहरूसँग नै हामीले बुझ्दाखेरि पहिलाका सभामुख तारनाथ राणाभाट उहाँहरूसँग हामीले चाहिँ कुराकानी गर्दाखेरि पूर्व मन्त्री राधाकृष्ण मैनालीज्यूहरू जो छ छपल्ट मन्त्री भइसक्नु भएको उहाँहरूलाई सोद्धाखेरि यो के हुन्थ्यो त भन्दा जस्तो नेपाल सरकारले 3 दिन अगाडिबाटै नाइट गाडी नचलाउनको निमित्त अपिल गरेको थियो। अनि यसपालि चाहिँ मौसम विज्ञान विभागले पनि निकै पहिलाबाटै 15-20 दिन अगाडि हो, मोटामोटी त 15-20 दिन अगाडिबाट नै यस्तो आउन सक्छ भन्ने कुराहरू बताइरहेकै अवस्थामा पूर्व तयारी नेपालको विपद व्यवस्थापन छ, पूर्व तयारी राज्यको चाहिँ एउटा विशेष निर्देशन र थप सुरक्षा निकायसँग पहिल्यै सम्भावित बाढी पहिरो आयो भने के गर्ने भन्ने त सरकारको तयारी हुन्थ्यो नि त।
एक हप्ता अगाडि नै भनेको थियो।
अब त्यो प्रधानमन्त्रीले पनि त्यो तयारी नगरिकन चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नेतिर बढी ध्यान दिएको देखियो। र यता नेपालमा पनि सुरक्षा निकायले जस्तो बिहिबार रातिबाट पानी पर्न सुरुवात गर्यो होइन, शुक्रबार त दिनभरि भयो, शनिबार त्यत्र त्यत्र घटनाहरू आए नि, भनेको झन्डै शुक्रबार प्रहरीहरू, सुरक्षा निकायहरू विपदका चाहिँ लागि तयार भएका सबै सदस्यहरू चाहिँ खटिसकेको अवस्था थियो नि त योभन्दा पहिलाका चाहिँ यस्ता घटनाहरू हेर्ने हो भने। तर यसपालि त्यो देखिएन भनिसकेपछि मैले चाहिँ यसलाई सुरक्षा निकायले सरकारलाई चाहिँ सहयोग नगरेकै रूपमा बुझेँ, त्यो बुझाइ छ मेरो चाहिँ।
सुरक्षा निकाय पनि जनताको लागि होइन र?
सरकारकै लागि जनताको सुरक्षा नगर्ने हो के?
होइन, सुरक्षा निकाय पनि सरकारकै पार्ट हो, सुरक्षा निकाय छुट्टै चाहिँ होइन,
त्यही पनि ऊ सुरक्षा निकाय भनेको जनताकै लागि त होला नि होइन?
होइन सरकार नै हो, सरकारको एउटा पार्ट भनेपछि सरकार नै हो होइन।
जनता सरकार नै हो।
तर कस्तो भयो भने सुरक्षा निकायले पनि अब सधैँभरि चाहिँ जनताको रेस्क्यु गर्दाखेरि, राष्ट्रको रेस्क्यु गरिरहँदाखेरि, राष्ट्रका भ्रष्टाचारमाथि चाहिँ छानबिन गरिरहँदाखेरि चाहिँ कतिपय प्रहरीहरू जेल गएको अवस्था होइन। जस्तो योभन्दा पहिला मैले पटक पटक उदाहरण दिने कुरा जो गरेँ, त्यसलाई अहिलेको प्रधान सेनापतिले पनि चाहिँ निर्देशन दिनुभएको छ कि हाम्रै पालामा भनेकै समयमा चाहिँ यो फास्ट ट्र्याक सिद्ध्याउँछ भन्नुभएको छ। त्यसमा चाहिँ के जिलेटिन लिएर आयो भनेर केही न्युजहरूले चाहिँ अब्जेक्सन पनि जनाए एक किसिमको। भनेको नेपाली सेना, नेपालको चाहिँ सेनापतिलाई नै लिएर आएर स्पष्टीकरण सोध्ने जस्तो चाहिँ त ह्यारेसमेन्ट गरेको हो कि। सुरक्षा निकायलाई चाहिँ आवश्यकता के छ, पूर्वाधारहरूको लागि के के चाहिन्छ होइन, प्राविधिक तयारीहरू के के गर्नुपर्छ भनेर सरकारले पहिले समन्वय गरेर सम्भावित घटनाप्रति त गर्नु पर्यो नि त होइन। हो, त्यो नगरेको हुनाले सुरक्षा निकायले नै यसपालि चाहिँ अब उल्टो काम गऱ्यो भने आफै सजाय खाएको परिस्थितिमा योभन्दा पहिला समाचार पनि आएको थियो होइन।
तर त्यो र यो इन्भाइरोमेन्ट त फरक होला नि त फेरि।
होइन, यसलाई व्याख्या सैद्धान्तिक रूपले व्याख्या गर्न त मिल्यो है। कोही पनि नागरिकको अगाडि भवितव्य, जस्तो अब हाम्रो यहीँ बल्खुमा चाहिँ भन्यो नि होइन, उतापट्टि के नक्खुमा चारजना जस्ताको टहरमा रहेको बेला गृहमन्त्रीले चाहिँ उद्धार गर्न सकिएन भनेर चाहिँ भिजिबिलिटी अब उद्धार गर्न सकिएन भनिरहँदाखेरि चाहिँ अब एकजना पेन्टर जो उहाँले चाहिँ सम्मान पनि पाउनुभयो होइन, उहाँ चाहिँ यो विपदको बेलामा एउटा राष्ट्रिय हिरोको रूपमा परिचित पनि हुनुभयो, एउटा साधारण पेन्टर काम गर्ने नागरिकले पनि त गरे हो होइन।
नकुमा भिजिबिलिटीको कारण भन्नुभयो।
त्यो मानेमा मैले समग्र राष्ट्रको राजनीतिक चरित्रलाई चाहिँ सङ्केत गर्न खोजेको होइन, यो सबै कुरा मिलाउनु पर्ने हो। त्यसो त यस्तो समस्या त आइरहने हो नि त। ल मैले सुरक्षा निकायको कोणबाट हेर्दाखेरि, मैले तुलना गर्दाखेरि सुरक्षा निकायले पटक पटक भनेको छ हामीलाई चाहिँ पूर्वाधार पुग्दैन, प्रविधि पुग्दैन होइन, त्यसको लागि चाहिँ बजेट व्यवस्थापन किन गर्दैनन् भन्दा यही खराब नेतृत्वहरूको चाहिँ सरकार भएकै कारणले त हो होइन। त्यसकारण घटना घटिसकेपछि त उद्धारमा चाहिँ अहिले गरेकै सुरक्षा निकायले हो, गरे नै सुरक्षा निकाय, यसको विकल्पै छैन होइन। यसको सङ्केत चाहिँ राजनीतिक दुर्घटनाको सङ्केततर्फ मैले चाहिँ अब हामी राजनीतिक बहस गर्ने भएको हुनाले त्यो कोणबाट चाहिँ विश्लेषण गरेको
भनेपछि छिटै हाम्रो नेपालमा चाहिँ राजनीतिक दुर्घटना हुन सक्ने सम्भावना भयो।
देखायो होइन। त्यो देखाउनु त अलि पहिलादेखि नै चाहिँ त्यो घटनाक्रमले देखाएकै थियो। प्रष्ट रूपले चाहिँ नेपालले अहिलेसम्म बेहोरेका सारा किसिमका राजनीतिक विकृतिहरू जो छ अब त्यो चाहिँ अब शुद्धिकरणतर्फ जाने अवस्था चाहिँ बनेको मैले पाएँ।
अब नेपालमा फेरि एक थरीले भन्दैछन् सायद फेरि वामपन्थी एकतातर्फ नेताहरू लागिरहेछन् पनि भन्छन् होइन। अब यो अहिलेको जुन गठबन्धन छ यो सायद धेरै महिनासम्म जाँदैन, धेरै दिनसम्मै जाँदैन, अब यो छिटै नै यो गठबन्धन परिवर्तन हुन्छ भन्छन्। यो कङ्ग्रेस र माओवादीहरू मिलेर गर्न थाले हो कि या फेरि यो वामपन्थीहरू मिलेर फेरि कङ्ग्रेसलाई धोका दिन थाले हो, के हो कुरा?
अनि यिनीहरूमध्ये जो मानव यो गठबन्धन भत्केर ल अर्को गठबन्धन बन्यो, मूल कुरो नेपाली जनताले खोजेको हो त्यो निकासलाई केही काम गर्न नसक्ने गरी नेतृत्वहरू चाहिँ असक्षम प्रमाणित भइसकेको हुनाले अब आफ्नो अस्तित्व सिद्धिनुभन्दा अगाडि त हाम्रो एउटा नेपाली उखानै छ नि होइन, मर्नै परेपछि खुट्टै तानेर मरौँ भने जस्तो हो। अन्तिमपल्ट चाहिँ अब वामहरू 74मा फुटेको यदि पाठ सिक्ने हो भने यतिखेर सिक्नु पर्थ्यो, सिकिसक्नु पर्थ्यो, त्यो अवसर पनि थियो होइन, सत्ता सरकार निर्माण पनि गरेको हो नि त, तर फेरि पनि भएन। अब अहिले एक किसिमको मैले अहिले भने जस्तो नेपालको सारा राजनीतिको ओभरअल हुने सङ्केत भइरहँदाखेरि चाहिँ वामहरू मिल्छु भन्नुको मैले तात्विक भिन्नता देख्दिनँ। कोसिस हुन्छ, किन यो अन्तिम सास हो। अब नेपालका पुराना राजनीतिक अभ्यासकर्ताहरू जो असक्षम भए, अब जसले जति दिए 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 होइन, देश अब पछाडि फर्कन सक्दैन, देशले अग्रगामी बाटै लिन्छ होइन। त्यसकारण यसको लागि उहाँहरूले सहजीकरण गरिदिनु भयो भने उहाँहरू चाहिँ धन्यको रूपमा हुनुहुन्छ। किन अहिलेसम्मको नेपालको परिवर्तनमा त अहिलेका मूल नेतृत्वहरू नै हो होइन, प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल, केपी ओली उहाँहरू नै हो। जेल नेल खाएर नेपालको चाहिँ त्यत्रो राजनीतिक परिवर्तनमा सङ्घर्षका निर्णायक हिरोहरू त उहाँहरू नै हो। तर त्यो सङ्घर्षको निर्णायकहरू चाहिँ सधैँभरि चाहिँ युवा पुस्ताहरूलाई लिड गर्न सक्ने गरेको आजको युग होइन, यो चाहिँ अब एआईको युगमा प्रवेश भइसक्यो, IT भन्दा भन्दै एआईको युगमा प्रवेश भइसक्यो। उहाँहरूको नेतृत्व नपुगेको हुनाले चाहिँ नयाँ खोजिरहेको। त्यसकारण मलाई के लाग्छ भने नेपालले एउटा राजनीतिक ओभरअल, राजनीतिक क्षेत्रका सारा विकृतिका विरुद्ध ओभरअल खोजिरहेको छ, त्यतातिर जाँदै पनि छ। अब त्यसमा को को के के अहिले चर्चा नगरौँ, तपाईँकै टेलिभिजनमा म यही ड्रागन मिडियामै पहिलो त्यसको चाहिँ म भनौँला है, यो तिहारपछि, तिहार अगाडि भन्न असमर्थ छु होइन।
तिहारपछि
यो अवस्थामा उनीहरू मिल्नु, यो सरकार फेरिनुको अर्थ छैन। त्यसकारण उनीहरूको अन्तिम कोसिस सत्ता बनाइरहने, यो अहिलेको चाहिँ एमाले र काङ्ग्रेसको गठबन्धन भत्काएर अर्को चाहिँ गठबन्धन बनाउने, त्यो स्वाभाविक हुन सक्ला, बन्ला। तर नेपाली जनतालाई चाहिँ, नेपाली जनताको अपेक्षा भनेको मूल हामीले पटक पटक विश्लेषण अहिले सबैले गर्दै आएको गरिबी अन्त्यको कुनै योजना ल्याउन सक्दैन होइन। दसैँको मुख छ, आर्थिक खुकुलोपन, आर्थिक राहतको प्याकेज ल्याउन सक्दैन होइन त। रोजगारको सृजना अब दसैँको मुखमा गर्न सक्ने कुरा पनि भएन है। अब विदेशमा रहेका चाहिँ हाम्रो दक्ष युवा शक्तिलाई नेपालमा लिएर आउने कुनै कार्यक्रमै छैन। अनि नेपालको प्राकृतिक then जो छ त्यसलाई उपयोग गरेर चाहिँ रोजगार सृजना गर्ने कुनै छँदै छैन। शिक्षा नीतिलाई खुकुलो बनाएर चाहिँ यही गुणस्तरीय शिक्षा दिने गरेको कुनै नीति योजना यो अहिलेको नेतृत्व। त्यसकारण यो गठबन्धन फेरिए पनि नफेरिए पनि नेपाली जनताको मूल यो अभाव हो। यो अभावलाई सम्बोधन हुँदैन भने यिनीहरूका गठबन्धन फेरिएर के काम? त्यसकारण वामकै बनोस् अथवा काङ्ग्रेस मात्रकै बनोस्, यसले केही पनि फरक पर्ने चाहिँ म देख्दिनँ।
केही फरक पर्नेवाला छैन।
हेर्नुहोस्,
अब केपी ओलीको हाम्रो प्रधानमन्त्रीज्यूको यो अमेरिका भ्रमणलाई लिएर पनि मान्छेले थुप्रै टिका टिप्पणी गरेका छन्। अब उहाँ जानुभयो, खासै त्यस्तो अर्थपूर्ण रहेन भन्दैछन्। कतिले फेरि उहाँको सम्बोधन चाहिँ होइन, उहाँले नेपालको केही पक्षमा चाहिँ केही कुरा राख्नुभयो पनि भन्छन् होइन। उहाँको भ्रमणलाई र यहाँ आलोचना भइरहेको यो आलोचनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो अहिले गरेकै हाम्रो संवादको बिचबाटै यो कुरा म देख्छु। एक त अब प्रधानमन्त्रीको प्राथमिकता संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने हुनु हुँदैन थियो होइन। एक त दसैँको छेका छ, आर्थिक सङ्कट छ होइन त। अब आर्थिक सङ्कट परेको बेलामा दसैँको छेकामा चाहिँ नेपाली जनताको के छ त भनाइ भनेर सुनेर बढी चिन्तित हुनुपर्ने हो नि त। प्रधानमन्त्री त कार्यकारी हुनुभएको हुनाले त्यतातिर ध्यान छैन। अब उहाँको यो त नियमित कार्यक्रमै हो, संयुक्त राष्ट्रसङ्घलाई नेपाल सरकारबाट कोही न कोहीलाई पठाइदिए पनि हुन्थ्यो। यहाँबाट चाहिँ केपी ओलीले नै सम्बोधन गर्ने पत्रलाई अरू कसैलाई पठाइदिए भए पनि हुन्थ्यो अथवा परराष्ट्र मन्त्रीलाई पठाइदिए भए पनि हुन्थ्यो। यसले के देखायो भने प्रधानमन्त्रीको नै नेपालप्रति माया छैन,
प्रधानमन्त्रीको नेपाल
देखेन नि त। देख्यो त, मैले भने नि यो कुरालाई के आज सरकार पक्षले सम्बोधन गर्यो त ल दसैँको छेकामा आर्थिक सङ्कट जो छ होइन त, यसलाई सम्बोधन गर्यो त्यो सरकारले, कुनै विशेष सम्बोधन भए त। उल्टो प्रधानमन्त्री नेपाल फर्कँदाखेरि एयरपोर्टमा म गाई दुहुन गएको हो र दुध लिएर आउनु भन्ने जस्तो उत्तर दिने प्रधानमन्त्रीले चाहिँ त्यही होइन त, उहाँले उहाँकै भनाइ बङ्गाएको पनि होइन।
पत्रकार सम्मेलनमा
भनेपछि प्रधानमन्त्रीलाई नै नेपालको माया छैन भन्नुको अर्थ अघि मैले तपाईँलाई सुरुमा भनेको कि उहाँ लगायत पुराना पार्टीहरू चाँडै बिदा हुने सङ्केत उहाँहरूले नपाउने कुरा हुन्छ। र जब हामीहरू जस्तो बाहिर अन्तर्वार्ता दिने विश्लेषण गर्नेहरूले त त्यो विश्लेषण निकालिसक्यौँ भने प्रधानमन्त्रीलाई चाहिँ त्यो सूचना नहोला त। त्यसकारण उहाँलाई नेपालको माया छैन। अब आफू प्रधानमन्त्रीबाट हट्ने, अब उसै पऱ्यो भने अब पुराना पार्टीहरू नै कोल्याप्स हुने परिस्थिति नै त उहाँले देख्नु भएर त्यसो भन्नुभएको होला नि त, न त त्यत्तिको गैर जिम्मेवारी भने आउँथ्यो होला त।
भनेपछि देशको माया छैन र उहाँलाई थाहा छ अब आज हो कि भोलि पदबाट निस्किनुपर्छ
पदबाट मात्रै होइन, यो अहिलेसम्म उहाँहरूले जति रचगच गर्नुभयो सम्पूर्ण राजनीतिबाट पार्टी नै बचाउन सक्नुहुन्छ कि हुन्न?
राजनीतिबाट नि।
मलाई त
एमाले पार्टीभित्र त्यस्तो
एमाले मात्रै होइन, एमाले, काङ्ग्रेस, माओवादी अहिलेसम्मका स्थापित पार्टीहरू जसले सत्ता अभ्यास गरे, जसले नेपाललाई गलत नीति दिएर नेतृत्व गरे, जसले नेपाललाई भ्रष्टाचारमा चुर्लुममा डुबाए भनेको त अहिलेका प्रमुख पार्टीहरू नै हो नि।
तिनवटै पार्टी राष्ट्रपा
यी पार्टीहरू नै अब म चाहिँ सङ्कटमा देखिरहेको
कसरी सङ्कटमा भयो यिनीहरूको त झन् अहिले त झन् हाम्रो पार्टीलाई त कसैले केही गर्न सक्दैन, हाम्रो सङ्गठन बलियो छ भन्दैछन्। तपाईँले कसरी सङ्कटमा देख्नुभयो पार्टी नै चाहिँ?
होइन। उहाँहरूको बलियो सङ्गठन त हिजो हामीले बलियो सङ्गठन 2048 को चुनावमा नेपाली काङ्ग्रेसलाई देखेका थियौँ। त्यो 51 सालमा मध्यावधिमा जाँदै भत्केको देखेपछि उनीहरूको कति बलियो सङ्गठन त्यहाँ पुष्टि भयो होइन। पछिल्लो 79को चुनावमा 34 लाख मत ल्याएको पार्टीले 26 लाख मात्रै मत ल्याउँदाखेरि लोकप्रिय मत, समानुपातिक मत त लोकप्रिय मत हो, त्यसबाटै थाहा भयो। अर्को उनीहरूका पार्टीका गतिविधिहरू हेरेर थाहा भयो। अर्को माओवादीभित्रको चाहिँ जो एउटा सडक बाघको रूपमा परिचित थियो, विद्यार्थी सङ्गठनको चाहिँ एउटा अधिवेशनमा हेर होइन। त्यसकारण मैले अघि भने नि, उनीहरूले हामी बलियो छौँ भनेर देखाउने एउटा कुरा भयो, त्यो एउटा विषय रह्यो। मूल कुरा त नेपाली जनताको आक्रोश रातारात कसरी देखा पर्छ भन्ने उदाहरण चाहिँ हामीले अहिलेसम्म अब एउटा उदाहरण माओवादीको जनविद्रोह चलिरहँदा जनयुद्धमा चाहिँ जो होमिए त्यसलाई लिन सक्छौँ होइन। त्यो त समय त पाक्दैछ, किन पहिलाको जस्तो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ युरोप, भारत, अमेरिकाले सहयोग गरेर अगाडि बढेको माओवादी जनयुद्ध अहिले त्यो पृष्ठभूमि नहोला होइन। यो अहिले अबको परिवर्तनको पृष्ठभूमि नयाँ परिवेशको हुनसक्छ। त्यस कारण नयाँ परिवेशको त सबै भन्ने कुरा आएन, भन्ने हो भने त फेरि दुश्मन भनौँ न, नेपाल विरुद्धका दुश्मनहरू जसले नेपाललाई नियन्त्रित अस्थिरतामा राख्न चाहन्छ, जो अहिले नेपालमा हावी छन्, उनीहरूले एन्टी योजना बनाउने भएको हुनाले दलहरूले त्यो कुरा भन्ने कुरा भयो। मैले समग्र दलहरूका कार्यकर्ता, दलहरूका तलका नेताले भने भन्नुभन्दा पनि प्रधानमन्त्रीकै अभिव्यक्तिलाई लिएर चाहिँ दाँचेको, उहाँको अभिव्यक्तिले नै प्रश्न गर्यो कि नेपाल राष्ट्रप्रति उहाँको माया छैन होइन। न त दसैँमा चाहिँ यत्तिको अहिले चहल पहल हुनुपर्ने, बाटो बन्द छ, खोल्ने चिन्ता छैन होइन त। अब नागरिकहरूले चाहिँ सहयोग गरिरहेका छन्।
प्रधानमन्त्री किन भन्नुभयो होला त? उहाँलाई जनताको चिन्ता छैन, राष्ट्रको चिन्ता छैन, राष्ट्रको अस्तित्वमाथि उहाँलाई शङ्का छ भनेपछि उहाँ चाहिँ प्रधानमन्त्री किन, के को लागि भन्नुभयो?
अनि उहाँलाई त बनेको होइन, बनाइएको प्रधानमन्त्री हो होइन।
जबरजस्ती बनाइएको उहाँलाई?
किनभने अहिलेसम्मका पार्टी जसरी बने, जोबाट चाहिँ संरक्षित भए, उहाँहरूले जसको सहयोग लिएर त्यहाँसम्म पुग्नुभयो। अब या त अब यो उमेरमा आएर चाहिँ मर्नुपर्ने हुन्छ, यो त स्वाभाविक हो नि। हामीले देखेको अब यो अन्तर्राष्ट्रिय खुफिया एजेन्सीको चाहिँ हेर्न पर्यो। मैले सामाजिक सञ्जालमा हेर्थेँ, रका प्रतिनिधि आरके यादवले चाहिँ फलाना व्यक्तिले इन्डिया विरुद्ध अब फेरि गतिविधि गर्यो भने हामी सिधै मारिदिन्छौँ भनेको त बाहिरै आएको छ, मारिरहेको पनि हो होइन। जस्तो हाम्रो चाहिँ अब मिर्जा दिलसाद बेगलाई मार्नुको कारण यहाँ भनिन्छ फेक करेन्सी, मलाई लाग्दैन फेक करेन्सी।
मिर्जाको त पहिला कङ्ग्रेस, त्यसपछि अर्को के दल थियो, त्यसपछि रासोपामा गयो होइन?
एमाले होइन राप्रपामा गएको हो क्यारे।
ए राप्रपामा।
जस उहाँलाई मार्नुको कारण राष्ट्रवादी देशभक्त भएर नै हो भन्ने चाहिँ मेरो बुझाइ छ।
उनी राष्ट्रवादी भएर हो, तर उनी त अन्डर वर्ल्डको डनहरूसँगको उसले सम्बन्धले गर्दा भन्छन्।
हो भनिन्छ, भाष्य बनाइन्छ यस्तै। त्यो भन्ने मिडियाहरू को हुन् भन्दा नेपालको मुसलमानहरू विशेष गरी अहिले आएर पछिल्लो धेरै गोलमाल भएको छ होइन। इन्डियालाई सपोर्ट गर्ने मुसलमानहरूको यहाँ बनाइएका मुसलमानहरू विशेष गरी इन्डियाबाट नेपालमा पठाएर बनाइएका मुसलमानहरूलाई हिरो बनाएर अगाडि ल्याइएको छ। यहाँ पृथ्वीनारायण शाहको समयकालदेखि नेपाल एकीकरणको लागि चाहिँ भूमिका खेल्ने जो हतियार त्यो बन्दोबस्त गर्ने, निर्माण गर्ने जो देशभक्त मुसलमानहरूलाई चाहिँ अल्पमतमा पारिएको छ, हो त्यस्तो मुसलमानहरूलाई चाहिँ सिद्ध्याउने काम भएको छ। मेरो बुझाइ त्यो
उनी मुस्लिमहरूको नेतृत्व गरे भएर हो त्यसो भए।
देशभक्त मुस्लिमहरू, नेपाल राष्ट्रलाई माया गर्ने मुस्लिमहरूको टिमका हुन्। त्यसकारण फेक करेन्सी उनीहरूलाई अनेकन जालझेल लगाउने मैले चाहिँ त्यो पाउँछु।
तर उनी पनि इन्डियन मूलका होइनन् र?
अनि इन्डियन मूलका, नेपाल मूलका इन्डियन मान्छेले नि त नेपालमा आएर माया नगर्ने त हुँदैन नि होइन। मेन नेपाललाई अगाडि बढाउनुपर्छ, नेपाललाई बलियो बनाउनुपर्छ भन्ने कोणबाट चाहिँ काम भयो कि भएन, हामीले त्यसलाई दाँजेर हेर्नु पऱ्यो। मैले भनेको अहिले तपाईँको हाम्रो संवाद कहाँ आउँदै थियो भने यो उमेरमा आएर किन त्यस्तो गरेको होला अथवा किन काम नगरेको होला भन्दा जस्तो केपी ओलीले चाहिँ महाकाली सन्धिमा सम्झौता गरेकोमा त दुई मत छैन।
हो,
आज महाकाली सन्धिले परिणाम कहाँ दियो त भन्दा नेपाल विरुद्धको परिणाम दिया हो कि त? हामीले परिणामलाई हेर्ने हो नि। भनेको भारतसँग कम्प्रोमाइज गरेको नेतृत्वमध्ये केपी ओली एकजना हो। अब यहाँ मदन भण्डारी हत्याकाण्डको अहिलेसम्म चर्चा चाहिँ सेलाइसकेका छैन होइन।
छैन छैन।
अब नेपाली काङ्ग्रेसले चाहिँ ल ठिक छ, 11 सालमा मातृका प्रसाद कोइरालाले निर्णय गर्नुभयो, 2016 सालमा बीपी कोइरालाले निर्णय गर्नुभयो गण्डक सम्झौता होइन, ल ठिक छ। त्यसको परिणाम हामीले के हेऱ्यौँ त भन्दा नेपाललाई त घाटा भयो नि त होइन त। त्यसकारण इन्डियाद्वारा प्रायोजित संरक्षित नेतृत्वहरू इन्डियाले भनेको नमान्ने हो भने के हविगत हुन्छ भनेर त भर्खर मात्रै पनि चाहिँ अनुभवकर्ता जो कूटनीतिक व्यक्तित्व समेत रसियाको राजदूत समेत भइसक्नु भएको हिरण्यलाल श्रेष्ठले भन्नुभयो होइन हो। उहाँले त मदन भण्डारी मारिनेको कारणै महाकाली सन्धि भनिसकेपछि अहिले महाकाली सन्धि एमाले, मैले तपाईँले नेपाललाई माया नगर्ने प्रधानमन्त्री भन्नुको कारण अर्को, महाकाली सन्धि गर्दाखेरि हिरण्यलाल श्रेष्ठ वैकल्पिक केन्द्रीय सदस्यको 1 नम्बरमा नाम भएको मान्छे, अहिलेका सभामुख देवराज घिमिरे वैकल्पिक सदस्यको 5 नम्बरमा नाम भएको मान्छेलाई 1 नम्बरमा लिएर आउने कपटीपूर्ण राजनीतिक खेलको नाममा कपटीपूर्ण राष्ट्रघात हुने गरेको चाहिँ योजना बनाउने केपी शर्मा ओली हो क्या नि त। अनि यिनीहरू विदेशीले चाहिँ किनेका पात्रहरू, त विदेशीले किनेकै कारण, विदेशीसँग बिकेकै कारण उनीहरू प्रधानमन्त्रीसम्म भएको देखिन्छ।
ए भनेपछि केपी ओली पनि विदेशीबाट किनिएकै हुन्।
त्यो त महाकाली सन्धिले प्रमाणित गरेन त। यसको आज केपी ओलीले कहीँ एन्सर दिनुपर्छ महाकाली सन्धिको? तपाईँहरू इन्टरभ्यू लिन जानुभयो भने यो च्याप्टर बन्द गर्नुहोस्, यो सोध्नुहुन्छ भने इन्टरभ्यू दिन्न भनिदिन्छ। अरू पत्रकारहरूलाई त्यसै भनिएको रहेछ नि त। त्यसकारण राष्ट्रप्रति उहाँहरूलाई जिम्मेवार हुनु पर्दैन क्या। अनि कोहीको आँसु चुराएर यहाँ कम्युनिस्टको नाममा सधैँ, प्रजातन्त्रको नाममा सधैँ राज गर्नेहरू
तर फेरि त्यतिसम्म गरेका भारतका लागि भनेपछि त फेरि उनलाई नै किन नरुचाएको जस्तो देखिन्छ फेरि भारतले अहिले?
यस्तो नि। अब घरको कुत्ता, हामीले जुन घरमा कुकुर पाल्छौँ, कहिले कहिले त मालिकलाई टोकिदिन्छ नि त होइन, उसको घुर्की पनि हुनसक्छ, ठुलो बार्गेनिङ पनि हुनसक्ला। अब उसले त घरकी मुर्गी दाल बराबरै सोच्ने हो, त्यस कारण मैले यति भनेको मान्दैनस् त ठुलो भएको भन्ने त हो नि। त्यसकारण हामीले भनेको मान्छेले मान्दैनस्, नभए के हालत हुन्छ थाहा छ भन्ने कुरा त स्वाभाविक हो। अहिले भनिरहेको त्यही त हो। अब अहिले यो उमेरमा आएर, यो समयमा आएर इन्डियाको भनाइलाई बाइपास गरे पुरै इन्डिया चाहिँ नेपालमा निर्णायक हुने अवस्था यिनीहरूकै कारणले। बरु मदन भण्डारी यस्तो मारिया भए हुन्थ्यो नि त। राष्ट्रिय स्वाधीनताको पक्षमा उभिएर मरिन्छ भने मरिन्छ त। त्यो नेपाली काङ्ग्रेसको चाहिँ इतिहासले बताएन त्यो होइन। म अलिकति पृष्ठभूमिमा जाउँ। मैले चाहिँ राजद्रोही राजनेता भिडियो डकुमेन्ट्री बीपी कोइरालाको बारेमा है, यो हाम्रो चाहिँ सुशील कोइराला फाउन्डेसनले निकालेको त्यो भिडियो धेरै पटक हेरेँ, मैले 5-6 पटकै हेरेँ। त्यहाँ के भनिएको छ त भन्दा 1997मा 4जना शहीदहरू जो नेपाली काङ्ग्रेसका चाहिँ निकट प्रजा परिषदबाट चाहिँ नेपाली काङ्ग्रेस बन्ने क्रममा 4जना शहीदहरू चाहिँ राष्ट्रिय शहीद भइसकेपछि गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द, शुक्रराज शास्त्रीहरू शहीद बनाइएपछि 2007 सालको चाहिँ प्रजातन्त्रको पृष्ठभूमि बनायो कि होइन?
हो,
अनि तपाईँको त्यही भिडियो डकुमेन्ट्रीमा बीपीको चाहिँ आत्मवृत्तान्तमा नि त प्रष्ट लेखिएको कुरा त हामीले अध्ययन गर्नु पर्यो नि त। के भनिएको छ भने ल 2033 माघ 16 गते नेपाल जाउँ, मेलमिलापको नीति लिएर जानुपर्छ, होइन भने नेपाल पनि अब सिक्किम जस्तै इन्डियाले बनाउँछ भन्ने बीपीले बुझिसकेपछि मेलमिलापको नीति बोकेर नेपाल आउने निर्णय इन्डियामा बनारसमा गरिरहँदाखेरि चाहिँ त्यहाँ गणेशमान सिंहले भनेको कुरा सम्झिनु पर्दैन हामीले, मङ्गलादेवी सिंहले भनेको कुरा चाहिँ हामीले मान्नु पर्दैन। उनीहरूका छोरा चाहिँ शशाङ्क कोइराला जिउँदैछन्, प्रकाशमान सिंह श्रेष्ठ अहिले के मन्त्री छन्, मलाई मन्त्री भएको त्यो मन्त्रालयको नाम पनि थाहा छैन। गणेशमानका छोरा सहरी विकास मन्त्री, उनको नै आलोचना भइरहेछ।
सहरी विकास मन्त्री
उनलाई स्वयं के थाहा छ भने उनको बुवाले भनेको, उनको आमाले भनेको त्यो बेलाको भिडियो छ साक्षी, राजद्रोही राजनेता भिडियोमा भनिएको छ। हेर्नु, मेरो त त्यो भिडियो हेर्दै आँखाबाट आँसु आयो कि त्यो बेलामा शशाङ्क कोइराला र प्रकाशमान सिंहलाई भेटाए भए मैले गालामा झापड हान्थेँ होला, त्यति रिस उठ्छ।
किन?
त्यहाँ के भनिएको छ भने नेपालको राजाले हामीलाई मारे मारुन्, तर निरङ्कुश पञ्चायती व्यवस्था बदल्नको निमित्त जसरी 97 सालमा 4जना शहीदहरू बनेको कारणले प्रजातन्त्र ल्याउन सफल भयौँ, हामी नेपाल गएर चाहिँ हामीलाई मारुन्, नेपालका राजाले मारुन्, तर प्रजातन्त्रको आधार निर्माण हुन्छ भन्ने स्पिड बोकेका नेताका छोराहरूको हालत त्यस्ता छन् होइन। त्यसकारण यहाँ अहिले महाकाली सन्धि गरेर प्रधानमन्त्री पद पाउनु, राष्ट्रघात गरेर प्रधानमन्त्रीको पद पाउनु, यिनीहरूको चाहिँ के राष्ट्रिय नैतिकता हो त? यो कसले बुझ्दैन? अहिले आजका युवाहरूले यो अध्ययन गर्दैनन् त, स्वाभाविक रूपमा गर्छ। यसको तुलनामा अलिकति बचेको माओवादी हो। बिचरा माओवादीले गर्छ भन्दा भन्दै माओवादी पनि त्यो ढुङ्ग्रोमा, विदेशी शक्ति केन्द्रको ढुङ्ग्रोमा परिरहेको छ। अब त्यसमा चाहिँ प्रचण्ड अरू थुप्रै त परेको छैन, उनीहरूका छोराछोरीहरूलाई बिगारियो एउटा कुरा भयो। तर माओवादीमा चाहिँ के भइदियो भन्दा अहिले एमालेको जस्तै रोग सल्किन लाग्यो। जनार्दन शर्माहरू एकातिर, वर्षमान पुन एकातिर, होइन, गुट उपगुट, बिचरा प्रचण्ड वास्तवमै लिडर हुनुपर्ने प्रचण्डलाई कहीँबाट पनि टिक्नै नसक्ने गरेको अवस्था 2065 पछाडि नै बनाएको, अहिलेसम्म त उनलाई कोल्याप्स गर्ने स्थितिमा पुर्याइयो।
गुड गुड गुड। घेराबन्दी पार्टीमै भयो भित्रै।
हो, हुन्छ नि त, नेपालको यो राजनीतिक रोग हो। यो अहिले मात्र, यो अहिले भर्खर नयाँ भएको होइन, यो 2007 साल पछिकै घटनाक्रमले चाहिँ त्यो देखाउँछ। हेर्नुहोस् है, त्यसकारण केपी ओलीहरू यो राष्ट्रघात गरेर उदाएका होइन, अब इन्डियासँग सरेन्डर गरे बापत प्रधानमन्त्री पद पाएको हुनाले उनीहरूको त अहिले उमेर पनि छैन, होइन, नेतृत्व गर्नको लागि केही दिन्छु भन्ने भिजन पनि छैन, उमेर पनि छैन। जब राजनीति भनेको त राष्ट्रको भिजन हो नि, नेपाल राष्ट्रको दीर्घकालीन मार्गचित्र योजना हो नि त। त्यो योजना छैन भने अनि उनलाई नेपाल राष्ट्रको माया किन होस् त? त्यसकारण त उनले भने म गाई धुन गएको हो र भन्ने जस्तो चाहिँ गैर जिम्मेवारी अभिव्यक्ति प्रधानमन्त्रीले भन्ने कुरा हो त त्यो।
उनको त मुखै छुचो भन्छ नि त, त्यस्तै भएर होला।
यो उनको मुख छुच्चो होइन, यो नेपाल राष्ट्रको दुर्भाग्य। नेपाल राष्ट्रले चाहिँ एउटा राजनेता बचाउनु, एउटा मदन भण्डारी सिद्ध्याए, अलि पहिला महेन्द्र गुमाउनु पर्यो, पछि वीरेन्द्रको वंशनाश हुनु पर्यो। जब महेन्द्र हुँदै मदन भण्डारी हुँदै वीरेन्द्रसम्म आइसकेपछि त नेपालको चाहिँ एक किसिमको अस्तित्व, भौतिक अस्तित्व मात्रै सिद्धिन बाँकी त हो। यहाँको आत्मामाथि त उनीहरूले कब्जा जमाइसकेको भन्ने प्रमाणित भएन त। अनि यिनी नेताहरूको हामीलाई चाहिँ अब त्यो के माया भन्ने, तैपनि यिनीहरू सिद्ध्याउनुपर्छ भन्ने कुरा होइन। समय परिस्थिति अनुसार कम्तीमा अहिले चाहिँ बुर्जुवा भए नि गणतन्त्र छ, जनताको हातमा सार्वभौम अधिकार छ, यसकै उपयोग गरेर त अहिले आम नेपाली नागरिकले उहाँहरूलाई चाहिँ तपाईँहरू बिदा हुनुहोस्, तपाईँहरूको अनुभव नयाँ पुस्तालाई सिकाउनुहोस्, तपाईँहरूले अब राज्य सत्ताको चाहिँ सञ्चालन गर्नलाई सक्नुहुन्न, तपाईँहरू फेल आउट हुनुभयो भनेर चाहिँ अहिलेसम्म त राम्रै रूपले भनिरहेको त हो नि, उहाँहरूलाई नकारात्मक तरिकाले त भन्ने छैन नि त होइन। हामीले पनि बङ्गलादेशको घटनापछि चाहिँ सरकारलाई सुझाव दिएको भनेको कारण, त्यो सजग गराएको कारण त त्यही हो। तपाईँहरू भोलि एउटा इतिहास छ, जे भए पनि जति नेपाल राष्ट्रलाई चाहिँ तपाईँहरूले एउटा कम्प्रोमाइज गरेर भए पनि यतिसम्म कम्तीमा चाहिँ एउटा अघि हामीले भने जस्तो सार्वभौम अधिकार आएको छ, बाँकी त युवाहरूले सम्हालिहाल्छन् नि भने न हो। अब अझै पनि चाहिँ अब मेरो दुई तिहाई छ, हामी यो गर्छौँ, हामी वाम शक्ति बनाउँछौँ भनेर चाहिँ हामी के गठबन्धन बनाउँछौँ, अब मेरै नेतृत्वमा प्रधानमन्त्री हुनुपर्छ भनिरहन्छन् भने त त्यो उहाँहरूले आफ्नो काल चाहिँ आफै चाँडै बोलाएको भन्ने अर्थमा त हामीले बुझ्ने हो।
त्यसो भए यो पार्टीहरू कोल्याप्स हुँदैछन्, यी जुन पुराना नेता थिए यिनीहरू अब सायद बोइकट हुँदैछन् भनेपछि अब नयाँ शक्ति के त? नयाँ त अब यो पार्टी नै रहँदैनन् भनेपछि नयाँ शक्ति त आउँछ होला पक्कै पनि, कोही न कोही त नेतृत्वको कर्ता त आउँछ होला, त्यसको विकल्प के त अब?
अनि विकल्प के भने कि नयाँ आउने नै विकल्प हो होइन।
नयाँ चाहिँ को आउने त? बालेन नयाँ भन्छन् अहिले, हर्क साम्पाङ नयाँ भन्छन्,
अनि यस्तो छ हाम्रो, अब यसलाई त नेपाली यो व्यक्तिको नाम नलिउँ न, मैले देखेको चाहिँ के हो भने समग्रतामा नेपालीको अहिलेको युवाहरूमा राजनीतिक चेत कति विकास भयो भन्ने कोणबाट हेर्नुपर्छ। त्यो राजनीतिक चेतनाको कोणले पनि त्यो नयाँको विकल्प तय गर्छ, पहिलो कुरा। अर्को यो नयाँको हकमा अर्को पुरानो राजनीतिक अभ्यासबाट खारेकाहरू पनि त छन् नि। त्यो पार्टी भनेको त माओवादी भन्ने बित्तिकै प्रचण्ड मात्रै होइन, एमाले भन्ने बित्तिकै केपी ओली मात्रै होइन, कङ्ग्रेस भन्ने बित्तिकै शेरबहादुर देउवा मात्रै होइन नि त, होइन। यहाँ त राष्ट्रलाई माया गर्नेहरू त दबिएका छन्, दबाइएका छन्, सबैको बल पुगिरहेको छैन। त्यसकारण नयाँ परिस्थितिमा के हुन्छ भने त्यो पार्टीहरूभित्रै चाहिँ एउटा नयाँ राष्ट्रलाई लिड गरौँ भनेर चाहिँ एउटा निर्णय भयो भनेदेखि त्यो त रातारात हुने निर्णय हो।
भनेपछि पार्टीहरू नै सिद्धिने चाहिँ होइन, तर पार्टीबाट नयाँ शक्ति चाहिँ आउन सक्छ।
पार्टी त्यो सिद्धिने भनेको पार्टी सिद्धिने त हो नि। जस्तो अहिले उदाहरण लिउँ न, ल के चन्द्र भण्डारी होइन, उहाँलाई चाहिँ अब त्यो ग्यास सिलिन्डर पड्केर चाहिँ उहाँ मैले पुनर्जन्म पाएँ पनि भन्नुभएको छ।
नेपाली कङ्ग्रेसको
उहाँले चाहिँ उस के मान काङ्ग्रेस पार्टी भन्न मिल्छ त उहाँलाई? मिल्दैन। उहाँको भनाइअनुसार उहाँले जो राखिरहनु भएको छ
भनाइ उहाँको स्वतन्त्र छ पार्टीभन्दा अलग।
हो भनेको हो। अहिले नयाँको परिस्थिति उहाँहरू त्यहाँबाट निक्लेर नयाँ बन्ने आधार नदेखेको हो। मैले तपाईँलाई अघि सङ्केत गरेको त नयाँ बन्ने आधार बन्दैछ, सबै कुरा चाहिँ दुश्मनहरूले थाहा पाउने गरी खेल हुँदैन होइन। त्यसको एउटा प्रत्यक्ष सङ्केत तपाईँलाई अघि मैले भने, यतिको भिडियो हेर्ने हाम्रो दर्शकहरूले बुझिसक्नुभयो होइन, तपाईँले त बुझे भन्ने कुरो नि भएन मिडिया सञ्चार अन्तर्वार्ताकार भएपछि। यो के हो त सङ्केत? सुरक्षा निकायले यसो गर्नुको सङ्केत के हो? जनतामै विद्रोह उठ्नुको सङ्केत के हो भन्दा पुरानाहरू नै नयाँ तरिकाले एकजुट भएर आउनु पनि सक्छन्। र अब नयाँहरूमा पनि के, नयाँहरू भन्ने बित्तिकै क्षमतै हुँदैन भन्ने कुरा होइन, होइन। अब त्यो नयाँ आउनेहरूमा अब तपाईँले सोध्नु खोज्नु भएको चाहिँ अब रवि लामिछाने या बालेन अथवा हर्क अथवा गोपी हमालहरू हुन सक्छन् कि सक्दैनन् भन्ने कुरा हुन सक्छ। नयाँ नै हुनै सक्दैनन् त भन्नै सकिएन,
अहिले देखिएका यिनै पात्र छन्।
होइन। तर हामीले अहिलेसम्म अब अभ्यास गर्दै आएको राजनीतिमा हामीले चाहिँ खराब पार्टीहरू छोडेर हामीले पनि नयाँ पार्टीको अभ्यास गरिरहेको हो। तर हामीले राजनीतिक अभ्यास कसरी हुन्छ भनेर नेपालमा र अन्तर्राष्ट्रियमा पनि राजनीतिक अभ्यास हेर्दाखेरि चाहिँ नयाँ आउँछु भन्नेहरूको चाहिँ राजनीतिक चालामाला उनीहरूमा देखिया छैन। त्यसकारण त हामीले बालेनहरूलाई चाहिँ अहिले पछि बढी सुझाव दिइरहेको, पार्टी खोल्ने हो भने चाहिँ नेपाल राष्ट्रको ऐतिहासिक पृष्ठभूमिको अध्ययन गरेर, होइन, यो रवि लामिछानेको पार्टी सिद्धिने जसै गरी तपाईँहरू चाहिँ नआउनु होला है भनेर पटक पटक चाहिँ आलोचनात्मक तरिकाले सुझाव दिइरहेको होइन त, होइन। अब त्यो त सुझाव सुन्नुहुन्छ हुन्न त उहाँको कुरा भयो। अब विकल्प के त भन्दा विकल्प न उही नेपालको चाहिँ प्रचलित उखान, यहाँ राजा मरेर राज्य अड्किँदैन भने जस्तो त हो नि, होइन। तर भोलि कता जान्छ त हो, त्यो चाहिँ देशभक्त युवाहरू, अबका राजनीति गर्छु भन्ने युवाहरूमा चेत चाहिँ हुन पर्यो। अब त्यो अब नयाँ पुस्तामा नै युक्रेन भए होस्, होइन, नेपाल जे भए हुन्छ भन्ने चेत बढी भयो भने त अब ती अराजकहरूकै सत्ता बन्ने स्वाभाविक भइहाल्छ।
अहिले त युवाहरू पनि कहाँ राष्ट्रवादी देखिन्छन् त?
मैले
देखिँदैनन् नि, किनभने उनीहरूलाई यो हामीलाई राष्ट्रले के दियो र भन्छन्, के दियो र हामीले राष्ट्रलाई माया गर्ने भन्ने खालको।
त्यहाँ पनि त हामीले युवा भन्ने बित्तिकै अहिले हामी अलि मध्यम पुस्ताहरू एउटा पुस्ता हुनुहुन्छ, होइन। जस्तो अब मैले देखेको अग्रज राजनीतिज्ञहरूमा अब राधाकृष्ण मैनालीहरू अग्रज हुनुभयो, तारा राणाबाटहरू अग्रज हुनुभयो, केबी गुरुङहरू अग्रज हुनुभयो, होइन त, नेपाली कङ्ग्रेस उहाँहरू अग्रज हुनुभयो नि त, उहाँहरूको एउटा पुस्ता भयो।
केबी गुरुङ नेपाली कङ्ग्रेसको
त्यसपछिकोमा अब झन्डै झन्डै अब हामीहरू त्यसपछिको नभन हामी 48 वर्षको पेरिफेरीका 50 वर्षसम्मका राजनीतिक कर्मीहरूको चाहिँ हाम्रो एउटा लाइन छ, होइन। अब यो लाइन सुध्रेर अगाडि बढ्नुपर्छ भनिरहँदा नयाँ युवाहरूले पनि त त्यो सोचिरहेको, उनीहरू बाहिर देखा नपरेको पनि हुनसक्छ, उनीहरूलाई थाहा हुन्छ। जस्तो अब मैले हाम्रै साथीहरू हाम्रो पार्टीमा नि उनीहरू आउँदैन, उनीहरू बालेन र रवि दुइटैलाई मन पराउँदैन, त्यो त त्यो टाइपका साथीहरू पनि त छन् नि, उनीहरू पनि देखा पर्ने हो कि त सुध्रिएर, होइन। जस्तो हामीहरूलाई पनि तपाईँहरूबाट हुँदैन है, तपाईँहरू पनि अब चुप लाएर बस्नुहोस् भनेर योजनासहित चाहिँ त्यो एउटा पुस्ता अगाडि आयो भनेदेखि त हामीले welcome गर्ने कुरा रहन्छ, होइन। हाम्रो अनुभव उहाँहरूलाई चाहिँ बाँड्ने नै हो हामीले त। त्यसकारण अहिलेको चाहिँ युवाहरूमा बुद्धि भएन, राजनीति चेत भएन भनेर यो देखेकाहरूमा चाहिँ भएन, देखेको आएको मध्ये अब गोपी हमाललाई अब कुन रूपमा लिने हो त्यो उमेरको हिसाबले यदि मान्ने हो भने तुलना गर्न मिलेन, होइन। रवि र अझ बालेनको हकमा तुलना गर्न मिलेन, होइन भने अब समग्रतामा अहिले अब बिचरा हर्कजी त उहाँ प्रष्ट रूपमा हर्कको बारेमा क्लियर, अहिले नबोलौँ यो दसैँको बेलामा, उहाँ आफै स्खलित भइसक्नुभयो, सिद्धियो। उहाँले जति नै नेपालमा क्रिस्चियनहरूको नयाँ पार्टी बनाउन खोजे पनि हर्कजीहरूको पार्टी बन्दैन। पार्टी त बन्ला, यहाँ त्यत्रा त्यत्रा भिट्रान भिट्रान क्रिस्चियन स्थापित क्रिस्चियनहरू हेरौँ त, बिचरा चाहिँ एकनाथ ढकाल, हाम्रो चाहिँ माधव कुमार नेपाललाई चाहिँ सनमुनको त्यत्रो उपहार समेत दिए, केपी ओलीलाई दिए, ती एकनाथ ढकालहरू त यहाँ टिक्न नसकेर पलायन भयो भने अहिले एउटा चाहिँ पश्चिमा लाइन गाइडेड हर्क साम्पाङले नयाँ रूपमा चाहिँ त्यो पार्टी चलाउँछु भनेर सम्भव छैन।
स्थापित हुँदैन,
अब पार्टी चलाउनमा सम्भव छ नेपाली जनताको अपेक्षा, शुभकामना सहितको अपेक्षा एउटा बालेनप्रति हो, तर बालेनको नेचर अब बाँकी छ, अहिले नै भन्न सक्ने भइसकेको छैन, वेट एन्ड सीमा छ।
वेट एन्ड सीमै छन्।
उनी पार्टी खोलेर हेरौँ उनको पार्टीको लाइन के हुन्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। त्यसकारण नयाँले राजनीति बुझेन भन्नलाई चाहिँ अहिले नै हतार हुन्छ, ती नयाँ मध्येमा नै नखुलेको होलान् भन्ने अर्थमा चाहिँ हामीले बुझौँ है। त्यसकारण समग्रतामा हामीले के भन्न सक्यो भने आगामी नेपालको भविष्य युवा पुस्ताको सोच हो। त्यो सोच नेपाललाई केन्द्रित राखेर विश्वकै टप राष्ट्र बनाउँछु भन्ने सोचको धेरै भएछ, त्यो टिम राजनीतिमा आएछ भने नेपाल चाँडै नै एउटा विश्वमै चाहिँ अद्भुत राष्ट्रको रूपमा विकास हुन्छ। अब होइन भने त हुने भनेको चाहिँ अहिले युक्रेनको मोडल भनौँ न, त्यो त निश्चितै छ। फेरि युक्रेनको मोडल त निश्चित हो नि त, त्यो त फिक्स भइसक्यो नि होइन।
युक्रेनको मोडल त्यो फिक्स भइसक्यो हो र?
किन तपाईँको युक्रेन 2008मै रसियाले चाहिँ युक्रेन नेटोको सदस्य राष्ट्र बन्न तयार हुन्छ भने जुन बेलामा त्यो निर्णय गर्छ युक्रेनमाथि हामी अपरेसन गर्छौँ भनेर सन् 2008मै भनेको कुरो हो। कति 14 वर्षपछि त पुरा भयो त। अब अहिले चिनले त्यही भने होइन त, चिनले जीएसआईको कानुन 2022मा पारित गर्नु नै चिनमा मात्रै होइन, चिनको उन्नति प्रगति र शान्तिलाई बाधा हुन्छ भने चिन चुप लाएर बस्दैन भनेर चाहिँ ग्लोबल सेक्युरिटी इनिसिएटिभको कानुन पास गरेको अर्थ के हो त?
उसको सुरक्षामा थ्रेट भयो भने उसले नि एक्सन लिन्छ।
ओ
त्यस्तो यहाँ नेपालमा गर्छन् होला र?
मैले युक्रेनको उदाहरण दिएँ। अब युक्रेनमा 2008मै अथवा 9-10मा तपाईँहरूले जस्तै कसैलाई अन्तर्वार्ता लिनुभयो भए रुसले भन्ने काम हो भन्ने गर्छ भन्थ्यो होला नि। त्यसकारण त त्यहाँ चाहिँ जेलेन्स्की उत्पादन गरे होइन। हाम्रो नेपालमा नि अहिले ठ्याक्कै भइरहेको होमवर्क त्यही हो,
जेलेन्स्कीको उत्पादन हुँदैछ उसो।
स्वरूप त त्यही छ, यहाँको त्यो बाहिरका पार्टीहरूको स्वरूप त्यही छैन त।
तपाईँले रवि लामिछानेलाई त्यसको एउटा रूप भन्नुभएको थियो, उनी नै हुन् त यो जेलेन्स्की? अर्को तयार हुन्छ उनीहरू
अरू पनि छन्, उनीहरूले तयार पार्नलाई एकजना मात्रै प्लान 1 2 3 4 नै बनाउँछन् नि उनीहरूले,
अल्टरनेटिभ पनि।
बनाउँछन् नै।
भनेपछि
अहिले बाहिर फिल्डमा खटाइएका देखाइएका र केही शक्ति राजनीतिक शक्तिसहित देखाइएका त रवि भए होइन। अब सम्भावना अहिले यसो स्वरूप हेर्दाखेरि बालेन पनि हो, हो होइन, म किटान गर्दिनँ, त्यो उनको कार्यचरित्रले राजनीतिक कार्यचरित्र भएको पाउँदैनौँ कि।
बालेन पनि अमेरिकाबाट
किन राज्यको समस्या अघि भनेको जस्तो नेपाल आजको यो गरिबमाथि चाहिँ निमुखामाथि चाहिँ बालेनको प्रहार निरन्तर छ नि त
त्यो त देखिन्छ।
होइन। त्यसै कारण गरिब र निमुखामाथि नै पहिला प्रहार हुन्छ भने त्यो के हो त? जबकि सबभन्दा पहिला हामीले प्रोटेक्ट गर्नुपर्ने गरिब र निमुखालाई, किसानलाई, जसको छैन, जो निरीह छ, उसलाई प्रोटेक्ट गर्नुपर्ने हो नि त। अनि जब उसलाई प्रोटेक्ट गर्दैन भने अनि नभए धनाढ्यको प्रतिनिधित्व गर्छ भने अनि त्यसको चरित्रलाई हामीले चाहिँ के युरोपियन चरित्र नभन्ने त? जबकि युरोपियनहरू, अमेरिकनहरू विशेष गरी चाहिँ त्यो बेलामा ब्रिटिसहरूले पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि काठमाडौँमा 200 जनाभन्दा बढी व्यापारीहरू हेर्नु, त्यो बेलामा चाहिँ नेपाल एकीकरण नै भइसकेको थिएन। यहाँ जयप्रताप मल्लहरू राजाहरू हुँदा तिनवटा राज्य, कान्तिपुर राज्य, पाटन राज्य, भक्तपुर राज्य हुँदाखेरि अब पश्चिमाहरू त व्यापारीको भेषमा रहेछन् नि त। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने बित्तिकै 1825मै 200 भन्दा बढी पादरीहरू, केपुचिन भन्ने चाहिँ त्यसको नेतृत्व हुनुहुँदो रहेछ होइन, इतिहासले त्यही बताउँछ, निकालेको होइन त। हो त्यो बेलादेखि पश्चिमाहरू चाहिँ डिजाइनमा छन् यहाँ। त्यसकारण एउटा भाष्य के बनाइयो, नेपालका राजाहरू 12 पुस्तासम्म रहन्छन् भनेर इतिहास कसले लेखिदियो? नेपालमा इतिहास लेख्ने कि नेपालीहरू हो? यदि त्यो नेपालको इतिहास हुन्थ्यो भने शिलालेखमा लेखिएको हुनुपर्थ्यो कि राजवंश, यो शाहकालीन राजवंशहरूको इतिहास 12 पुस्तासम्म भनेर कुनै शिलालेखमा भयो त्यो आधिकारिक हुन्छ। होइन भने चाहिँ हाम्रो नेपालको शिक्षा छैन, आधुनिक शिक्षा त बल्ल चाहिँ 26-27बाट आयो भने त्यो बेलामा ब्रिटिसहरूले बनाइदिएको चाहिँ इतिहास पढेर ए शाह वंशको आयु नै 12 हो भनेर हामी अहिले भन्छौँ होइन। अझ कतिपय धार्मिकहरूले त्यो कोणबाट भाष्य बनाउँछ, त्यो त होइन। हो यो किन भयो त भन्दा यो 1825देखि नै नेपालमा चाहिँ उनीहरूको योजना सेट भएको रहेछ होइन, सयौँ वर्षको, हजारौँ वर्षसम्मको
योजना सफल बनाउनलाई त्यति बेलादेखि अहिलेसम्म
हो। भनेपछि अब यो नयाँ राजनीति गर्ने साथीहरूले यो इतिहास बुझ्नु पर्यो। इतिहास नबुझिकन वर्तमानको समीक्षा गर्न सकिँदैन, वर्तमानको समीक्षा नगरिकन भविष्यको चाहिँ स्केच कोर्न सकिँदैन नि त। अब बालेनहरू त अझ स्ट्रक्चर इन्जिनियरिङ भनेपछि सबभन्दा बढी त भौतिक क्षेत्रमा जो उहाँले इन्जिनियरिङ गर्नुहुन्छ त्यो माटोको चाहिँ पहिलाको अवस्थादेखि लिएर होइन वस्तुगत स्थितिको, जमिनको, त्यो के के को उहाँले अध्ययन गर्नुपर्छ, त्यो भविष्य चाहिँ अनि कति वर्ष टिकाउने भन्ने योजना उहाँहरूले बनाउनुपर्छ होइन। हो नेपालको राजनीति पनि त त्यही हो। अनि यसलाई बालेनजीहरूलाई चाहिँ अहिलेको त्यो उहाँको कार्यशैलीलाई हेरेर हामीले त्यो जेलेन्स्कीको अर्को रूपमा भन्नलाई त अनि के गाह्रो भयो त, त्यो उहाँको कार्यचरित्रले नै देखाउँछ।
भित्री रूपमा उनलाई पनि जेलेन्स्की बनाइँदैछ उसो भए।
अब यदि त्यो होइन भने बालेनजीले चाहिँ राजनीतिक कार्यशैली सुधार्नु पर्यो होइन, गरिबलाई प्रहार गर्नु भएन, निमुखालाई प्रहार गर्नु भएन, पहिलो प्राथमिकता गरिब र निमुखालाई दिनु पर्यो नि त।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत भन्न चाहनुहुन्छ कि?
मैले अन्तिममा अब धेरै भन्ने गर्दिनँ, अहिलेलाई म कम बोलेको छु। हामी नआत्तियौँ, यो विकृतिको अन्त्य हुँदैछ। मैले चाहिँ अब धेरै कुरा व्याख्या नगरिकन सुरक्षा निकायमाथि विश्वास गरौँ, अरू सबै बकवासहरू हुन्, त्यो पुष्टि भइसकेको छ। र अरू चाहिँ यो दसैँको बेलामा हामी ग्यादरिङ हुन्छौँ, भेटघाट हुन्छौँ होइन, कुनै पनि पार्टीका चाहे आफन्तै हुन् प्राथमिकता नदिउँ। मुख्य गरी चाहिँ यो ठुला पार्टीहरू जो राज्य सत्तामा चाहिँ अभ्यासरत भइसकेकाहरूलाई चाहिँ आफ्नै मान्छे जो हुन्, चाहे दसैँ हुन्, चाहे हाम्रो संस्कार होस्, संस्कृति होस्, त्यो राष्ट्र डुबाउने भएको हुनाले उनीहरूलाई प्राथमिकतामा नदिउँ। अरू चाहिँ अब यो दसैँमा अझै पनि ठुलो पानी पर्ने सम्भावना मौसमविदहरूले गरिरहनु भएको हुनाले असोज 25 गतेसम्मलाई ध्यान दिनुपर्छ भन्ने कुरा छ, त्यहाँ ध्यान दिउँ। अरू एकदम विवेकपूर्ण तरिकाले हामी सचेत छौँ, हाम्रो यो मौलिक चाडबाड संस्कृतिको चाहिँ हामीले चाहिँ पालना गरौँ, यो संस्कृतिमा रमौँ। दसैँ तिहारपछि सम्भवतः ढिलोमा चैत वैशाखसम्म एउटा राजनीतिक निकास निक्लिने गरेको आन्तरिक तयारी भएको हुनाले सुरक्षा निकायलाई अहिले तपाईँहरूले धन्यवाद भन्नुहोला, अरू बाँकी सम्हालिँदै जान्छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
जय होस्।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।